नेपाली कांग्रेसले सामाजिक सञ्जालमा देखिएका प्रतिक्रियाहरू मतदानको आधार नबन्ने स्पष्ट पारेको छ। शनिबार पार्टी कार्यालय सानेपा पत्रकार सम्मेलन गर्दै प्रवक्ता देवराज चालिसेले सामाजिक सञ्जालमा देखिएका प्रतिक्रिया र चुनावी आकलनले मतदानको आधार नबन्ने र वास्तविक विश्वास मतपत्रबाट देखिने बताउनु भएको हो। उहाँले जनताको निर्णय नै शासनको वैधताको आधार हो भन्ने कुरालाई कांग्रेसले पूर्णतः विश्वास राख्ने धारणा राख्नुभयो। प्रवक्ता चालिसेले निर्वाचन पछिको मतादेशलाई कांग्रेसले सहज रूपमा स्वीकार गर्ने समेत बताउनुभयो। त्यस्तै उहाँले आसन्न निर्वाचनमा कांग्रेस एकताबद्ध भएर अघि बढेको उल्लेख गर्नुभयो। पार्टीका उम्मेद्वारहरू सिद्धान्तका प्रतीक भएकाले उनीहरूलाई विजय गराउने दायित्व सबै नेता तथा कार्यकर्ताहरूको भएको उहाँको भनाइ छ। उहाँले फागुन ३ गते आइतबार चुनावी घोषणापत्र जारी गरेपछि नियमित प्रचारका साथै घोषणापत्रसँग सम्बन्धित अन्य कार्यक्रमहरू पनि आयोजना गरिने जानकारी दिनुभयो। प्रवक्ता चालिसेले मुलुकको यथार्थ अवस्था चित्रण गर्दै सुशासन र विकास समय सीमा सहितको कार्ययोजना घोषणापत्रमा उल्लेख गरिने बताउनुभयो। त्यसैगरी शासकीय सुधारका विषय र जनतासँग जोडिएका अन्य विषयलाई पनि कांग्रेसले प्राथमिकतामा राख्ने उहाँको भनाइ छ।
प्रतिक्रिया स्वाभाविक हुन्छ, प्रतिक्रिया नै मतदानको आधार बन्दैन। प्रतिक्रिया सामाजिक सञ्जालमा पोखिन्छ, तर विश्वास मतपत्रमा देखिन्छ। ती फरक विषय हुन्। त्यो कारणले गर्दाखेरि हामी डेमोक्रेटिक पार्टी हौँ। लोकतान्त्रिक पार्टीले जनताको आदेशलाई शिरोधार्य गर्छ। जनताको निर्णय नै शासनको वैधताको आधार हो भन्ने कुरोमा पूर्णतः विश्वास गर्ने पार्टीले कसले जित्यो कसले हार्यो भन्ने प्रश्नमा अड्किनुभन्दा जनताको मतादेश, जनताको मतलाई नै स्वीकार गर्ने पार्टी हो। दोस्रो कुरो, पार्टीको एकताका सन्दर्भमा मैले तपाईँलाई भनेको छु, सम्पूर्ण एकताका साथ एकताबद्ध भएर एक ढिक्का भएर पार्टीमा कुनै दायाँ बायाँ छैन, कुनै अन्यथा नसोच्नुहोला। र पार्टीका उम्मेदवारहरू भनेको हाम्रो सिद्धान्तका प्रतीक हुन्। हामीले व्यक्ति जिताउने होइन, आफ्नो भविष्य जिताउँदैछौँ, आफ्नो सरकार बनाउँदैछौँ। उम्मेदवार त मात्र प्रतिनिधि पात्र हो। त्यहाँ नेपाली कांग्रेसको इतिहास चुनाव लडेको हुन्छ, नेपाली कांग्रेसको भविष्य चुनाव लडेको हुन्छ। नेपाली कांग्रेससँग मात्रै यो सीमित छैन, देशको भविष्यसँगै जोडिएको छ। देशको भविष्यको विषय चाहिँ कुनै पनि नेपाली कांग्रेसको सानो ठुलो सबै तहका कार्यकर्ताको लागि समान विषय र समान दायित्वको विषय हो। त्यसले गर्दाखेरि पार्टीका सबै नेताहरू, सबै कार्यकर्ताहरू, सबै समर्थकहरू अहिले देशभरि एकताबद्ध भएर आमसभामा लाग्ने, प्रचारमा लाग्ने, आह्वान गर्ने, आफ्नो तहबाट जसरी जसरी सम्भव हुन सक्छ त्यसमा सहभागी हुने हाम्रो विश्वास छ, भइरहनु भएको पनि छ। त्यसमा अब चुनाव त बल्ल सुरु हुँदै नै छ, त्यो कारणले गर्दाखेरि अब यसमा अन्यथा हामी सोच्ने ठाउँ छैन। हामीले प्रतिज्ञाका सन्दर्भमा यो घोषणा गर्दैछौँ, यति हामी काम गर्न सक्छौँ, यति हामी गर्छौँ, गर्न सक्छौँ र गर्छौँ भन्ने कुरो पिरियडिकली हरेक अब सभापतिजीले भन्नुभएको छ, हरेक समयमा बेला मौकामा उहाँले चाहिँ ती आफ्ना कति काम भए भन्ने कुराहरूलाई त्यसको चाहिँ चेकलिस्ट लिएरै आउने कुरो पनि उहाँले गर्नुभएको छ। यसका अतिरिक्त घोषणापत्रमा तपाईँको हरेक वर्ष कति के हुने, दोस्रो वर्ष के हुने, तेस्रो वर्ष के हुने, यी कुराहरू पनि समाविष्ट हुन्छन्। र विशेष गरेर दुईटा कुरा हामीले स्पष्ट गरेका छौँ। यस सन्दर्भमा सभापतिको दृष्टिकोणहरू बारम्बार पनि सार्वजनिक भइरहेको छ भिडियो सन्देश मार्फत, र भोलि त्यो तपाईँहरूले डिटेलमा ब्ल्याक एन्ड व्हाइटमै पाउनुहुनेछ। र घोषणापत्र मेन कुरो के हुन्छ भने कि जनताको विशेष गरेर सेवाग्राही संस्थाहरू जो पैसा लाग्दैन, शासन सत्ताको इच्छा शक्तिमा निर्भर गर्छ, सरकारको उसको इमान्दारितामा विश्व के अरे भर गर्छ र उसको भिजनरी तपाईँको क्यापासिटीमा अर्थ राख्छ। केही कुराहरू नेतृत्वमा आएका परिवर्तनले शासकीय सुधारका कतिपय क्षेत्रहरू आफै सुध्रिँदै जान्छन्, नभए त्यो सरकारले गर्दै जाने कामहरू पनि हो। जनतासँग जोडिएका जति पनि सेवाग्राही संस्थाहरू छन् त्यसलाई जनमैत्री संस्थामा परिणत गर्नुपर्ने सबभन्दा पहिलो चुनौती हो। त्यसको लागि पैसा लाग्दैन, इच्छा शक्ति चाहिन्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।